दसैँकै माहौल छ है, कतिजना हाम्रो दर्शकहरू अहिले गर्भवती अवस्थामा हुनुहुन्छ होला। सो गर्भवती अवस्थामा भएको व्यक्तिको लागि न्युट्रिसन कतिको आवश्यक छ, यदि छ किन छ?
प्रेग्नेन्सी गर्भवती अवस्थामा चाहिँ एकदमै बढी आवश्यक हुने टाइम भनेको हाम्रो बडीलाई चाहिँ प्रेग्नेन्सीको बेलामा चाहिँ हो न्युट्रिसन चाहिने होइन। किनभने अब प्रेग्नेन्ट हुँदाखेरि चाहिँ अलरेडी अब एउटा आमाको काख वममा चाहिँ अब बच्चा हुन्छ होइन, जसलाई चाहिँ न्युट्रिसन चाहिँ आमाकै थ्रुबाट गइरहेको हुन्छ क्या होइन। अनि कस्तो हुन्छ भन्दाखेरि आमाले जस्तो खायो त्यो अनुसारको न्युट्रिएन्ट भनेको पौष्टिक तत्त्वहरू होइन निस्किने हो खानाहरूबाट होइन, त्यही चाहिँ बच्चालाई जाने हो। अब त्यो हुँदाखेरि चाहिँ आमाले चाहिँ एउटा प्रपर ब्यालेन्स डाइट होइन, क्वालिटी अफ प्रोटिन्स, कार्बोहाइड्रेट सबै कुरा मिलाएर खानुभयो भने त्यही अनुसारको बच्चाको ग्रोथ एन्ड डेभलपमेन्ट हुँदै जाने हो क्या होइन। त्यसमा पनि अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अहिले चाहिँ प्रेग्नेन्सीको बेलामा चाहिँ सुरुदेखि नै थाहा भइरहेको हुँदैन, कतिजनालाई त पछिदेखि थाहा हुन्छ होइन। अनि त्यो भइसकेपछि चाहिँ अब सुरुमा अलिअलि ल्याकिङ त हुन्छ नै होइन, त्यही भएर पनि ओभरअल सधैँ नै खाँदाखेरि चाहिँ अलिकति ब्यालेन्स डाइट खान सक्यो भने चाहिँ त्यसले पनि हेल्प हुने हो होइन।
केही समय सखीसँग, कन्भर्सेसन्स that care.